भगवान विष्णुको पूजा आराधना, भजन कीर्तन र व्रत बसेर यो एकादशी मनाइन्छ। एकादशी मध्ये श्रेष्ठ र सबैभन्दा ठूलो एवं महत्त्वपूर्ण भएकाले यसलाई ठूलो एकादशी पनि भन्दछन्। पञ्चाङ्ग अनुसार वर्षमा 24वटा एकादशी हुन्छन्। ती 24वटै एकादशी मध्येको सबैभन्दा महत्त्वपूर्ण र ठूलो एकादशी नै हरिबोधनी एकादशी हो।
एकादशी यो हरेक एकादशीहरू मध्ये विष्णु भगवानलाई एउटा असाढ अनि यो हाम्रो यो कार्तिक शुक्ल पक्षमा एउटा पहिला शयन हुने अनि फेरि बिउजिने भन्ने किसिमको एउटा धार्मिक भनाइ छ। र आज यो हरिबोधनी एकादशी भनेको आज विष्णु भगवान बिउजिने दिन भनेर हामीले त्यसलाई नै मान्यता दिएर एउटा प्रमुख एकादशीको रूपमा लिएका छौँ।
हिन्दू धर्मशास्त्र अनुसार तुलसी, पिपल, दुबो र शालिग्राम भगवान विष्णुले विभिन्न समयमा श्राप पाउँदा धारण गरेका रूपहरू हुन्। हरिबोधनी एकादशीका दिन तुलसीको पनि पूजा हुने हुँदा तुलसीको महत्त्व र चर्चा पनि उत्तिकै रहेको छ। अषाढ शुक्ल एकादशीमा रोपिएको विष्णु रूपी तुलसीलाई आजकै दिन विशेष पूजाआजा गरी विवाह गरिदिने चलन छ।
भनेको तुलसी भनेको विष्णुको अङ्ग, विष्णुको अङ्ग भनेर तुलसीलाई चाहिँ हामीले विष्णुको अवतार मानेको हुनाले हामीले त्यो तुलसालाई चाहिँ हामीले विष्णुको उसमा आषाढ हरिबोधनी एकादशी हरिशयनीबाट हरिबोधनी पर्यन्तलाई चाहिँ तुलसी दामोदर राधा कृष्ण भनेर चाहिँ हामी भनेर पूजा गर्छौँ।
तुलसी झन्डै 90 प्रकारका रोगहरूको उपचारमा प्रयोग गरिने वनस्पति हो। तुलसीको बोट वरिपरि 400 मिटरभित्रको वातावरण शुद्ध र सुगन्धित हुने विश्वास गरिन्छ। आजै सखरखण्ड, पिँडालु र विभिन्न जातका तरुल जस्ता कन्दमूल र फलफूल नारायणलाई चढाई त्यसलाई प्रसादका रूपमा ग्रहण गरिन्छ। हरिबोधनी एकादशीका दिन पूर्वी नेपालको प्रसिद्ध तीर्थस्थल बराह क्षेत्रमा भव्य मेला लाग्छ। काठमाडौँ स्थित बुढा नीलकण्ठ लगायत चार दिशामा रहेका चार नारायणहरू चाँगु, बिसङ्खु, इचङ्गु र शेष लगायत देशैभरका नारायण मन्दिरहरूमा ठूलो मेला लाग्दछ। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।